मेरा मन, मेरा पेट, मेरा श्रद्धा, मेरो विश्वास, मेरो शक्तिलाई जाँच्न सक्ने पृथ्वीमा कोही मान्छे नै छैन। यस्तो हो म फेरि। अनि मेरो अलिकति जाँच्यो मान्छेले यिनीहरू के बोल्दै रहेछन् माताले, म त बच्चा पनि भइदिन्छु, म ठुलो पनि भइदिन्छु, म जस्तो पनि हुन्छु, तर मान्छेले मलाई जाँच्यो, मान्छेलाई म केही गर्छु केही गर्छु, तर ईश्वरको आश जति ईश्वरलाई चाहिँ दिन्छु भने नि दिएन नि, त्यसको सर्वनाश हुन्छ। यो चाहिँ एउटा मूर्तिलाई भाकल गऱ्यो भने पनि मान्छेले पुग्यो, त्यहाँसम्म पुग्न सकेर छेउमा आएन भने पनि दुःख हुन्छ भने जुन एउटा जिउँदो प्रतिमूर्ति, ईश्वरको प्रतिमूर्ति बनेर चाहिँ सबैको चाहिँ नेतृत्व गरेर आएको छ नि आफ्नो बाँकी भएको काम गर्नुमा, आज कल्याण धाम कसले थाहा? शिवधाम, जसले लोभिनी पापिनी दैतिनी पाप कटाएपछि आज हिजो तिमीले पाप गरेको छौ, आज कटाउ, फेरि तिमी आज धर्म गर्छौ भने फेरि भोलि पाप गर्छौ भनेदेखि तिमी आज तिम्रो पाप मात्रै गर, धर्म नगर। चन्द्रावतीले एकचोटि प्रसादमा थुकेर फाल्दाखेरि सोले डोले हावा हुरी आएर सबै लिएर गयो। उनीहरू चाहिँ धाममा पुगे र ऊ चाहिँ एउटा हिलोमा माछाले पनि खाएन, त्यहाँ जीवजन्तुले पनि खाएन, कुनै चिजले पनि खाएन। पापीलाई कहिले खान्छ? त्यसको लास कुहिएर अहिले पनि कहाँ कहाँ मान्छेहरूको बडा बडा लास फुलेर यत्रत्र भएर बसेका छन् खोलामा, हिलोमा, जङ्गलमा मान्छेको। त्यो आत्मा गएर हेर्छ, कल्याणी यो लासलाई मेरो लासलाई देखाइदिएकै हुन्थ्यो। कसैको भविष्यवाणी भनिदियो न मलाई, म यहाँ छु भन्दैन, मेरो लास त्यहाँ छ भन्दैन, मेरो लासको सद्गत भएन पनि भन्छ मलाई कोही आत्माले। मेरो लास त त्यहाँ छ, म चाहिँ खान नपाएर यस्तो गरेर बसेको छु, मैले कति के के गर्छु भनेर हिँडेँ, तर मैले केही गर्न सकिनँ। हे कल्याणी, मलाई त देखाइदिनु आमा, मलाई केही पानी पाउँ, मैले पानी खान पाइनँ। मान्छेको भनाइमा लागेर मान्छे बिग्रेको छ, राजनीति भएर मान्छे बिग्रेको छ, मान्छे धर्मको नाममा पनि बिग्रियो भने के भयो? तिमी यहाँ आएर पनि गफ गर्छौ, यहाँ आएर तिमी भगवान्सँग चाहिँ त्यहाँ देख्ने भगवान् यो आसनमा भगवान् नभए पनि भगवान्लाई देखिरहेको, एकछिन आएर जप प्रार्थना गर। तिमी यहाँ आएर पनि गफ गर्ने, त्यहाँ गएर घरमा पनि गफ गर्ने, घरमा पनि युद्ध छ तिम्रो, बाहिर समाजमा पनि युद्ध छ तिम्रो, चाहिँ जुन ठाउँमा गए पनि युद्धमा तिमी हिँड्छ भने यहाँ धर्मको जुन हाम्रो भित्र जुन बस्ने पाप र धर्म छ त्यसको युद्ध भइरहेको छ। त्यो समयलाई पापलाई कसरी छोड्ने, धर्मलाई कसरी जोड्ने भनेर त्यो परमात्मासँग लाइन भेटाउनु, परमात्मासँग प्रेम गर्नु, परमात्मासँग धैर्य धारण भएर चाहिँ परमात्माको सान्निध्यमा रहन सकौँ भने यस्ता पृथ्वीलाई आज भार भएको छ, सूर्य चन्द्रलाई भार भइरहेको छ, मेरो छेउमा बसेको छ। दिनभरि घाम भएको बेलामा हामी के गर्छौँ? घाम तापेर बस्छौँ, गफ गरेर बस्छौँ। त्यो घाम त किन लागेको त भन्दा काम गर्नको लागि घाम लागेको। जिउ ताप्दै गर्छ, काम गर्दै गरो, जिउ ताप्दै गर्छ, काम गर्दै गरो, घाम पनि तापिन्छ, काम पनि घाम जसरी हिँडिरहेको छ, काम गरिरहेको छ, त्यसै गरी मान्छेले काम गरेको घाममा चाक सेकाउनुको लागि घाम लागेको होइन, काम गर्नको लागि। काम गर्नेपछि सबै सेकिहाल्छ नि, शरीर सबै सेकिन्छ, यसको लागि लागेको घाम। हामी घाम हुन्जेल गफ गरेर बस्छौँ। त्यसैले काम गर, काम गर कि तिमी कुनै ठाउँमा पनि जाँदाखेरि काम जसरी चाहिँ म विदेशमा गएर 18 घन्टा काम गर्छु भने तिमी यहाँ आए 8 घन्टा काम गर्नु किन